Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आफ्नै सचिवालयकी कर्मचारी बलात्कार अभियोग लागेका तत्कालीन सभामुख कृष्णबहादुर महरालाई पक्राउ गर्न प्रहरी टोली परिचालन भएको छ। महानगरीय प्रहरी परिषद महानगरीय प्रहरी अपराध महाशाखा सहितको टोली बालुवाटार स्थित सभामुखको सरकारी निवास पुगेको हो। जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति पाएको प्रहरीले उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्पेसँग समेत अनुमति लिएर महरालाई नियन्त्रणमा लिन सभामुख निवास पुगेको हो। सभामुखबाट राजीनामा दिए पनि महरा सभामुखको सरकारी निवासमै बस्दै आएका छन्। शुक्रबार पीडित महिला रोशनी साईले महानगरीय प्रहरी विरुद्ध नयाँ बानेश्वरमा महरा विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। सोही जाहेरी आधारमा प्रहरीले उनलाई पक्राउ गर्न अदालतसँग अनुमति मागेको थियो। आइतबार जिल्ला न्यायाधीश वज्रेश प्याकुरेलको इजलासले पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको थियो। प्रारम्भिक अनुसन्धानबाट असोज 12 गते राति तत्कालीन सभामुख महरा तिनकुने स्थित रोशनीको भाडाको कोठामा गएको पुष्टि भएको छ। जाहेरीपछि प्रहरीले पीडित महिलाको स्वास्थ्य जाँच गरी अनुसन्धान अगाडि बढाएको छ। बलात्कार आरोप सार्वजनिक भएपछि एक साता अघि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले उनलाई सांसद र सभामुख पदबाट राजीनामा दिई छानबिनमा सहयोग गर्न आग्रह गरेको थियो। सभामुख पद छाडे पनि सांसद पद भने उनले त्यागेका छैनन्। त्यही भएर प्रहरीले पक्राउ गरी सभामुखको समेत अनुमति लिनु परेको हो। प्रहरीले महरा पीडितको कोठामा जाँदाको सीसीटीभी फुटेज समेत फेला पारेको छ। महराले प्रयोग गर्ने मोबाइलको कल अनुसारको लोकेसन समेत सङ्कलन गरेको छ। ती सबै प्रमाणहरूले उनी कसुरदार भएको सङ्केत गरेका छन्। आइतबार राति घटना भए लगत्तै साईले प्रहरीको इमर्जेन्सी हटलाइन 100मा फोन गरी सभामुखले आफूलाई बलात्कार गरेको उजुरी दिएकी थिइन्। सो जानकारी पाए लगत्तै बानेश्वर वृत्तमा प्रमुख डीएसपी दुर्गा राज रेग्मी नेतृत्वको टोलीले घटनास्थलको प्रारम्भिक मुचुल्का उठाएको थियो। घटनास्थलबाट प्रहरी महराले पिएको रक्सीको बोतल, फुटेको चस्माको सिसा, जुत्ताको तलुवा बरामद गरेको थियो। ती सामग्रीको फरेन्सिक जाँच पनि भइरहेको छ।